चसे चसे आज चस्छ। आज चाहिँ कति कुखुराको झोल खाने भनेर चसे ल्याएको, सेतो एउटै छैन त है
मासु त्यस्तो।
साथी हो। यसको आज बबाल म फेरि करी बनाउँछु। यसको पोर्क चिल्ली बनाउँ कि भने फेरि यो कटिङ मिलेन चिल्लीको लागि, पसलमै काटेको छ। त्यही भएर आज यसलाई करी बनाएर कल्पना सुनुवारलाई सर्लाम
आफू खानुलाई मेरो नाम चाहिँ अरूलाई,
हेर्नु my video बबाल हेर्नु यसै साथीहरू।
नाम चाहिँ मेरो।
चलाएर कटिङ छान्दैछु। के हो यो भित्र पनि राप्ले छ त यसको, दुईटा बुढी बिहे गरेको छ क्या यो। यहाँ
खालि बुढी र बुढा भन्दा केही पनि छैन।
संसारमा अडेको त्यही हो। बुढाबुढी वास्ता नगर्नेलाई त त्यो त छक्का पो भन्छ त। के कसो मित्रहरू।
होइन, छक्काको घोर अपमान नगर्ने।
यहाँ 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 तल तल पसबाट त यो चाहिँ क्रोक क्रोक टोक्नुपर्छ। पिरो रहेछ नि त यो प्याज त। चक्कु पनि के हो लाग्दैन त यार। कति भयो चक्कु किनेको? 5 वर्ष भइसक्यो क्या। कल्पना
5 महिना भएको छैन पानी।
कस्तो 5 महिना? यो उहाँ पुलचोकमा किनेको होइन? कस
तातो काटेपछि यस्तै त हुन्छ नि।
अब यो चाहिँ यसलाई धेरै सानो बनाउनु हुँदैन। धनियाँ ल्याएनौ? यसलाई चाहिँ यस्तो छर्के काट्नुपर्छ ब्रदरहरू साथीहरू। टट्ट कति सिकाउनु, जति सिकाउँदा नि यो कल्पना नजान्ने हो। म आफै कति पाल्नु हो यो बुढीलाई त, पकाउँदै पाल्नुपर्छ साथीहरू।
त्यही स्टाइल एक दिन खाना पकाएर
अनि जहिले पकाउँछु त म,
पकायो
जहिले पकाएको भिडियो हुन्छ त।
पकायो।
हेर न, यो पनि भयो, यो पनि भयो। अब रिचा मर्चा बस कटिङ सकियो। ग्यास बस्नु। हेलो साथीहरू, यो चाहिँ पोर्क आजको यो हो।
उता
यसलाई चाहिँ करी बनाउने विचारमा छु सर। र मैले सबै कुरा चाहिँ काटेर रेडी बनाइसकेको छु है साथीहरू। हेर्नुहोस्, चट्ट लाएर सबै कुरा यसरी काटेर प्याज, गोलमेडो, लिक्तेसिया, ग्रिन चिल्ली सबै काटेर मैले रेडी बनाइसकेको छु। हेर्नुहोस् तपाईँहरू आफै। अनि यहाँ मसलाहरू पनि पुरा केटीले झिकेर राखेछ सर गरेर। यस्तो गरेन भने त यसले खानै पाउँदैन, झोल मात्रै खान्छ। अनि चट्ट अब मेथी पड्काउने कार्यक्रम।
उता लानु न।
ख्वाइ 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 साना नाना अङ्गुरे बङ्गुरु सुँगुरे सुँगुरे त्यो चाहिँ सुँगुरे हालेको मैले।
बेकार हालेको।
यसरी चलाउनु पर्छ, तिमीले चलाउनै आउँदैन तिमीलाई।
त्यसरी चलायो भने पेट घाएर भएन।
म घाँस खाँदा भयो किन भात खानु
पकाएर दिएकै छु। एक दिन
कसै एक दिन खिचिस् ल त्यो डिलिट गर।
खिचे।
अलिक जुम नजिक। प्याज यसो चट्ट लाल लाल भइसक्यो, ब्राउन कलरको प्याज भइसकेको छ। अब यो सर हालेर यस्तो चलाउँछु म। यो चाहिँ पौराणिक कालो सुँगुरको करी बन्दैछ आज।
सेतै होला नि सुँगुरको।
त कालो हो। अब चाहिँ यो चाहिँ अदुवा लसुनको पेस्ट हालेँ मैले। त्यहाँबाट नुन कति हाल्ने, त्यति नुन पुग्छ।
थोरै हाल्नु, कत्रो हालेको।
कत्रो हुँदैन, कति धेरै हुन्छ कि थोरै हुन्छ।
मासु डढिसक्यो, पाकेको छैन।
सानो बनाएको छु भयो। चट्ट
मसलै धेरै मान्छे।
गोलभेडा हाल्छु अब। ल हेर्नु साथीहरू कस्तो बन्यो, बबाल लोभ लाग्दो हुन्छ। चट्ट लाल लाल भयो। कसो भयो रे। अब चाहिँ यो चाहिँ पाकेको छ है साथीहरू सब। आज चाहिँ एउटा कुरा कमी भयो, धनियाँ नभएर यो हालेपछि चट्ट हेर न लुक्स खै। यो चाहिँ गाउँले पाराको है साथीहरू। चट्ट पकाउने मान्छे फेरि म हुँ नि, म बुढी त खतरा पार्छ म त। कराईमा यस्तो लोती खानुलाई है साथी, म चाहिँ सलक्क लाएर पहिले बुढी मान्छेको दाममा पस्नु पऱ्यो। चट्ट मेरो आमा भात कति खाने आमा? दोस्रो जाने दुई कुकर खान्छु हो। के कन नेलिन्छ चट्ट म चाहिँ माथि माथि खानु पऱ्यो। या बस सिधा बस, हात धोयौ अहिले त्यही हातले फेरि के के छुनुलाई चम्चाले खाने, हात धोएर ऊ यहाँ भुइँमा यसो कुकुर जस्तो गर्छ, के गरेको खोइ?
हुँदैन,
धोएर आऊ, धोएर। कति खान्छ यहाँ यसले? धेरै खाँदैन होला।
थोरै थोरै खाने।
म चाहिँ झपटक्कै खाने हो साथीहरू होइन। ओहो लायामती लायामती भएछ नि त। सेवा नि आमा भनेपछि धेरै म आमा मुला आकल थाहा छ। यो चाहिँ याब्रेलाई सेतो मात्रै खान्छ त्यसले।
पिरो होला, रातो पनि खान्छ होला।
ल सट्ट यो कान्छी तिमीलाई।
कति खनेको।
तिमी ग्रेभी खान्छौ खाँदैनौ? किन?
ग्रेभी त त्यति सबै तपाईँ खानु।
ल यति पुग्छ मासु।
पुग्छ।
यस्तोमा पनि पस्किनु रहेछ है साथीहरू। ल ल कति खान्छौ भात?
भयो भयो नहाल्नु।
ल कोरियाको मासु एक पिस आमा लासो ख्याक पानी।
के भन्छ मुखभरि।
है तरुनी आमा,
ल ल ल ल,
मेरो आमालाई त बुढी भनेको मन पर्दैन, तरुनी भन्नुपर्छ।
मेरो उमेरको बुढी हो नि, के को
बुढी मान्छे भन्नु हुँदैन।
हजुर।
याबरी
मासु साल्दैछु लुगा।
के को दहीसँग खान्छु भन्छौ?
बजाउँछ।
कहाँ छ दही?
मासुसँग खाने।
माइजू खाँदैन, खुर्केर खाना खान।
बसोस् त उसको माइजूसँग।
ब्रोम रहेछ, थोरै लिएको मासु आज चिल्ली बनाएर खाउँ कि जस्तो लाग्यो, फेरि मासु पुग्ला जस्तो लागेन।
अस्ति भर्खर खाएको नि,
हँ,
हिजो अस्ति भर्खर मासु खाएको,
अनि त्यही भएर
मासु खान्छु।
अलि बिहान सानी ल्याएको मासु हिजो बेलुका क्या हो, अलि बिहान खाएको थिएन पनि दुई तिन कट्टा
के गरेको कल्पना त्यो? त्यो भयो भयो भयो, यो एउटा गरेर काट्दै खान्छ क्या।
काट्ने कसो चपाउनु नि यसरी।
भाउ खाउ खाउ भान्छु खाउ, गइजा पनि के खिच त।
ठुलो।
ए तिमी अहिले खाने बेला गर्ने क्या, खाउ न, माइजूलाई चाहिँ सुखसँग खान देऊ न। जतिखेर नि पिर गर्छ यार, कति पिर गरेको यार। ल भयो भयो भयो।
केटाकेटी अफिस।
आमा आमा माया पास्ती बेला रे
कस्तो छ, कस्तो माया पाची बेला हौ। मैले चाहिँ माया नगरेको होइन क्या त्यो कुरा।
मेरो आमा पास्टेका दुई जातै काममा त थियो।
आफैले बनाएको कुरा।
कसले हेर्छ त्यो? कसले हेर्छ भने त्यहाँ बस्छन्, कसले हेर्छ?
कसले हेर्छ हेर्छ नि यहाँ, हजारौँ यहाँ लाखौँ छ नि यहाँ।
के भन्यो भनेको होला।
कसले हेर्छ भन्छ आमा। अनि
बा मासु जहिले पनि मासु चाहिने,
ल दामी छ।
मासु बिना भात नजाने मान्छे।
को